अहिले यो सरकार सत्ता चल्न नसक्ने भएको कारणले संविधानले काम नगर्ने, हैन, अहिलेको नियम कानुनहरूले चाहिँ काम नगर्ने, संविधानले काम नगर्ने, नेपालको अर्थ राजनीतिक प्रणालीले काम नगर्ने भएको कारणले यसलाई बदल्नुपर्छ भन्नेमा नेपालका सत्ताधारी पार्टीहरू पनि पुगेका छन्। नेपालको भूभागलाई समेटेर, पश्चिम नेपालको भूभागलाई समेटेर नक्सा जारी गरिएको छ। नेपालको संसदबाटै एउटा चाहिँ के अरे नक्सा जारी गरिएको छ, तर चीनले प्रकाशन गरेको नक्सामा नेपालको भूभाग समेटिएको छैन भन्ने समाचारहरू चाहिँ आइरहेका छन्। चीनले नेपालको एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रले आफ्नो भूभागलाई समेटेर बनाएको नक्सा, समेटेको नक्सालाई एउटा मित्र राष्ट्र चीनले किन समेटिरहेको छैन भन्ने कुरा पनि यो भ्रमणमा उठाउन जरुरी छ। सम्भवतः नेपाल सरकारले त्यसको पत्राचार नगरेको हुनसक्छ। संयुक्त राष्ट्र सङ्घमा चीनको निम्ति या अन्य सबै के अरे अमेरिका, बेलायत लगायतका विभिन्न राष्ट्रहरूलाई चाहिँ पत्राचार नगरेको हुनसक्छ। हाम्रो पार्टी नेपाल सरकारलाई यो प्रकारको पत्राचार समयमै गर्न र त्यो नक्साको बारेमा स्पष्ट गर्नको निम्ति यो विषय उठाउनको लागि पनि हामी यहाँबाट जोरदार माग गर्दछौँ।